वा हेर्नुहोस् गाइस, फाइनली मैले एउटा चाहिँ म झालमुडी खान गइरहेको छु।
मलाई रिस नउठाइ।
Hello everyone, welcome back to my channel new day and new ब्लगमा तपाईँलाई स्वागत छ। र मेरो नाम चाहिँ याप्पे सिलाल हो। म सेन्ट्रल पाण्डम सिक्किमबाट ब्लग बनाइरहेको छु। र तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् मेरो डेली ब्लगमा। र आजको दिनलाई देखाउनु हो भने आजको दिन चाहिँ एकदमै राम्रो छ अनि दिन घाम लागिरहेको छ। हेर्नुहोस्, हिजोको ब्लगमा मैले देखाएको यो फुल हेर्नुहोस् कस्तो आएको छ लामो, ऊ माथि पनि छ, यहाँ पनि चिलाउनेको रुखमा फुल्दै फुल्दै लामो छ यो फुल चाहिँ। अनि अर्को सुरखरी देखाएको चाहिँ उयो रुखमा हो, यहाँनिर छ। मेरो छिमेकीको घर, मेरो रुखमाथि हेर्नुहोस् कुटमेरेको रुख। यस्तै छ आजको दिन चाहिँ। मेरो नानी चाहिँ यहाँनिर तयारी हुँदैछ। हेलो भन्दै नानी। यहाँनिर चाहिँ तपाईँले फुल देख्दै हुनुहुन्छ, हेर्नुहोस्। देखेर पनि तपाईँले कमेन्ट नगरी बस्न सक्नुहुन्न, यो फुल देखेर कमेन्ट गर्नुहोला। हेर्नुहोस् कति दामी छ। तिर बाँस हुन्छ हुँदैन, हाम्रोतिर चाहिँ यस्तो हुन्छ बाँस। हेर्नुहोस्, तपाईँकोतिर कस्तो खालको बाँस हुन्छ सक्नुहुन्छ। प्याज फुल, यसको मुनि गाँठो चाहिँ प्याज जस्तै हुन्छ, चिप्लो खालको यो दाना लाग्छ। यो देख्नुभयो, यहाँनिर पनि देख्न सक्नुहुन्छ। यो फुलको नाम चाहिँ के भन्छ तपाईँहरूले कमेन्ट गर्नुहोस्। चाहिँ म झालमुडी खान गइरहेको छु। तपाईँहरूको गाउँमा के भन्छ, तपाईँहरूको ठाउँमा के भन्छ? हामी चाहिँ झालमुडी भन्छौँ। तपाईँहरूको कतिजनाले चटपटे पनि भन्नुहुन्छ होला, कमेन्ट गर्नुहोस्। यहाँ म चाहिँ झालमुडी खान गइरहेको छु। फाइनली गाइस, खाजासाजा खाएर पनि आजको दिनभरि काम सकियो। अब चाहिँ भने 5 बज्नु आँटेको छ, हेर्नु, ए 5 बज्नु आँटेछ। अब चाहिँ भने म फेरि घरको काम थाल्छु, नयाँ घरको काम थाल्छु। सिलिङ लाउनु छ है, दिनभरि अरू काम गर्छु र अब चाहिँ फेरि पनि नयाँ घरको काम गर्न सुरु गरिरहेको छु। अब सिलिङ लाउनु आँटेको छ, तपाईँलाई हेर्दै जानुहोस्। नयाँ घरको यहाँ छ नयाँ घर। आज यो सिलिङलाई मजाले बिट लाउनु छ। यहाँनिर हेर्नुहोस्, कलर अस्तिको सुकेर मजाको भएछ। हेर्नुहोस्, कमेन्ट गर्नुहोस् है, फेरि पनि अस्तिको जस्तै, अस्तिको भ्लगमा कमेन्ट गर्नु भएको जस्तै गर्नुहोस्। तिनजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो, कस्तो भयो हेर्नुहोस्। अनि आज यहाँ चाहिँ यो बिट लाउनु छ, कस्तो हुन्छ अब आफै लाउनेछु। हाम्रो आज फापरको सब्जी हेर्नुहोस् है गाइस। अनि यहाँनिर चाहिँ रोटी छ। अनि यहाँनिर के को रोटी हो? कोदोको रोटी पाक्दैछ गाइस, हेर्नुहोस्। अब चाहिँ भने म गाई दुहुन आँटेको छु। मेरो नानी यहाँ छ, बुकु यहाँ छ, बुकु हेलो गाइस भन्दै, हेलो गाइस भन्दै,
Hello guys,
ल हेर साथीहरू, मैले चाहिँ सिलिङ लाउनु जानिनँ, किनभने यो त काठमिस्त्रीले गर्ने काम हो। कति लाउनु खोजेँ साथी बोलाएर भए पनि लाउनै सकिनँ। यस हेर्नु, प्लास्टिक भुइँमै छ, सिलिङ त्यत्तिकै नाङ्गै छ। हेर्नुहोस् त, अब सिलिङ सबै नाङ्गै छ, प्लास्टिक लाउनु सकिनँ। अब चाहिँ काठमिस्त्री बोलाएर लाउनु पर्ने हुन्छ, किनभने आफूले काठको काम गरिँदैन, सिमेन्टको काम चाहिँ गरिन्छ। हेर्नुहोस् न, सौरको काठमा चाहिँ सौरको बिट बनाएर चाहिँ ठोक्ने भएको भएन। अब त्यसलाई उतिसकै बिट बनाएर त्यसलाई मजाले रन्डा गरेर चाहिँ अनि बनायो भने चाहिँ मजाले त्यो कमलो हुन्छ त काठ, त्यसमा ठोक्नु पनि सजिलो हुन्छ।
त्यही भएर त्यसलाई चाहिँ अब त्यसको बनाउनु पर्नेछ। अब मेरो काठमिस्त्री अब सोमबार बोलाएको छु। सोमबार चाहिँ म मेरो सिलिङ कम्प्लिट गरेर बाहिरको बरन्डा बनाउनु पर्नेछ। अनि यहाँनिर दैलोतिर पनि सबै ठोक्नु पर्नेछ। यो सबै यहाँ सिलिङमा ठोक्नु पर्नेछ प्लास्टिकहरू। आजको भ्लग के कस्तो भएछ गाइस? आजको भ्लग एकदमै छोटो भएको छ। छोटो भए पनि तपाईँले हेरिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है। मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोस्। र मैले अहिले दिउँसो चाहिँ यहाँनिर पुटिन भरेको छु। अब सिलिङको काम भएन, अनि मजाले पुटिनहरू भरेको छु। यो चेपचाप थियो नि त, चेपचाप भरेको छु। यहाँको पनि चेपचाप सबै भरेको छु। अब यसलाई मजाले साइन पेपर गरेर फेरि कलर लगाइन्छ। साइन पेपर गर्ने बेला भयो कि भएन, अब गर्दा हुन्छ होला, सुकेछ। चाहिँ म यहाँनिर चक्लेट कलर गर्छु। यहाँनिर चक्लेट कलर चट्ट लगाइदिन्छु। त्यसको लेभलमा यसको त्यही हिसाबले चक्लेट कलरले मिलाएर लगाइदिन्छु है गाइस। के गर्नु, सबै कुरो चटक्कै त भएको छैन र पनि के कस्तो भयो तपाईँले हेरिदिनु होस्। अब म यहाँनिर चक्लेट कलर गर्छु। पहिला चाहिँ यस्तो यो मैलाहरू मजाले साइन पेपर गर्नुपर्ने हुन्छ। लेभल भयो। ओहो, बेसी नै तासियो क्या हो। चिल्लो भयो। ओ बेसी नै काँचो रहेछ। ओहो, सुकेको रहेछ नि हौ। मोटो मोटो पुटिन खाएकोमा चाहिँ यो नलाग्दो बेसी सेट भएको रहेछ। पातला भएकोमा चाहिँ सेट भएको छ। यो बेसी यहाँ चाहिँ बेसी खाँदिएको छ नि त, त्यही भएर यो यहाँ आइहाल्यो। अघि भर्खर त खाँदेको। थेत्तेरिका, फेरि सबै यहाँनिर तासियो हौ, बेसी घोर्दा पनि। अब यहाँ त गिल्लै रहेछ फेरि। यहाँ अघि लगाएको नि त, यो टोड्को थियो कि, यहाँ टोड्को भएकोले गर्दाखेरि चाहिँ अघि लगाएको थिएँ, गिल्लै रहेछ। यहाँनिर सुक्खा छ होला हौ। यो घर बनाउने कामले पनि वाक्कै लागिसक्यो हौ, कहिले बनाउन सक्नु साथीहरू।
बेसी
अघि चाहिँ
मलाई थाहा पनि थिएन।
अन्त किन अर्को बुढा भनेको मलाई?
रिस उठ्छ त्यो बेसी।
बत्ती गएर खत्तम भयो सायद साथीहरू। अब हेर्नु नि, बल्ल टर्च बालेर कलर गर्दैछु। यहाँनिर टर्च यहाँनिर छ, हेर्नुहोस्। वा हेर्नुहोस् गाइस, फाइनली मैले एउटा दैलो सकिसकेको छु। अब चाहिँ यहाँनिर गर्नुपर्ने छ। हेर्नुहोस् कस्तो दामी देख्यो। मन पऱ्यो भने कमेन्ट गर्नुहोस् होला। कलर मैले वाइट अनि यता साइड साइडमा चाहिँ चक्लेट कलर गरेको छु। कस्तो लाग्यो तपाईँहरूलाई मेरो डिजाइन, कमेन्ट गर्नुहोस् होला। यो अझै यो त प्राइमर हो वाइट चाहिँ, यसमा अझै कलर लाग्छ। यसमा कलर लाग्दा अझै दामी देख्छ, अझै ब्राइटनेस हुन्छ। फाइनली मैले दुइटै दैलोमा कलर लगाइसकेँ। हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई, कमेन्ट गर्नुहोस् होला। हेर्नुहोस् सकेछु। अब चाहिँ मलाई भोक लाग्यो, खाना खान्छु ल।